राप्ती दर्पण टेलिभिजनको विशेष कार्यक्रम कोरोना विशेषमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी विश्वभरि फैलिएको कोरोना भाइरस कोभिड-19 सम्बन्धीको संवादमा रहेका छौँ र हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूसित यही सेरोफेरोमा रहेर संवाद गरिरहेका छौँ। कसले कस्तो भूमिका निर्वाह गरेको छ यो महामारी रोक्नका निमित्त हामी निरन्तर खबरदारीमा रहेका छौँ र आज पनि हामीले संवादमा निम्त्याएका छौँ गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादव। सुरु गरौँ उहाँसँगको संवाद। अध्यक्षज्यू, हाम्रो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ।
पछिल्लो समय अब विश्वमै महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 छ, यसमा गाउँपालिकाको तर्फबाट के कस्तो तयारी गर्नुभएको छ?
यसमा यो कोरोना भाइरस जब सङ्क्रमण बढ्यो विश्वव्यापी रूपमा, त्यसपछि गढवा गाउँपालिकाले आफ्नो नाका फागुन 22 गते कोइलाबासमा एउटा हेल्थ डेस्क स्थापना गर्यो र नाकाबाट मित्र राष्ट्र भारतबाट आउने नागरिकहरूलाई पनि चेक जाँच गर्ने, बढी ज्वरो आएको मान्छेलाई फर्काउने त्यो प्रक्रिया सुरुवात गर्यो। अनि त्यही अनुसारको कोरोना भाइरसलाई अब यसरी एक ठाउँमा बस्नु हुँदैन र भेला समारोह यस्ता कार्यक्रमहरू सबै स्थगित गर्न लगाइयो। अनि त्यसपछि चैत्र 11 गते 10 गते गढवा गाउँपालिकाको इमर्जेन्सी बैठक बस्यो। अनि त्यसमा गाउँपालिका स्तर एउटा कोरोना भाइरस सङ्क्रमण नियन्त्रण समिति गाउँपालिका स्तर गठन गरी अनि त्यसपछि वडा स्तरमा वडा अध्यक्षको संयोजकमा वडा स्तरको समिति बनाएर अनि गाउँ त्यही दिनदेखि 7 दिनको लागि लकडाउन गर्ने गाउँपालिकाको निर्णय भयो। अनि पछि नेपाल सरकारले पनि निर्णय गर्यो र त्यही अनुसार त्यो निर्णयलाई कार्यान्वयन गर्नको लागि साझा रेडियो एफएमबाट गाउँपालिकावासीहरूलाई सम्बोधन गर्ने काम भयो र सबैले निर्णयलाई कार्यान्वयन गरिदिनु भनेर अनुरोध गर्ने काम भयो र गाउँघरमा कोरोना भाइरसबाट बच्ने किसिमको प्रचारात्मक र जनचेतनामूलक म्याकिङ दिने काम, म्याकिङ गर्ने कामहरू भयो। म्याकिङ गर्दै अनि त्यसपछि गाउँपालिका स्तरमा गढवाको 7 नम्बर वार्ड सेमरीका दुईटा भाइहरू त्यहाँबाट इन्डियाबाट कामको सिलसिलामा आइरहेको बेला उहाँलाई शङ्का लागेको बेला लमीबाटै राप्ती प्रतिष्ठानमा पठाउने काम भयो र उहाँहरू त्यहाँबाट
शङ्का भन्नाले चेक जाँच गरेर शङ्का मानिएका बिरामी हुन् अथवा बाहिरबाट आउने बित्तिकै शङ्काको हिसाबले उनलाई नियन्त्रणमा लिइयो?
केरलाबाट आइरहेछन्, ज्वरो छ भन्ने कुरा थाहा भएपछि अनि उहाँहरूलाई लमीबाटै नै त्यता पठाउने काम भयो। तर उहाँहरूको नेगेटिभ नै रिपोर्ट आयो, उहाँहरूमा कोरोना भाइरसको सङ्क्रमण नभएको रिपोर्ट आइसकेपछि उहाँहरू रेफर भयो।
यहाँले जो भन्नुभयो गाउँपालिकामा एउटा संयन्त्र बनाएको भन्नुभयो, त्यो संयन्त्र वडासम्म पनि मौजुद भएको छ, सबै वडामा गठन गरिसक्नु भएको छ। जस्तै कोइलाबासमा सामान्य चेक जाँच गर्ने मेसिन राख्नु भएको छ, ज्वरो मात्रै नाप्ने मेसिन अहिले पनि त्यहाँ चेक जाँच भइराखेको छ कि अहिले ठ्याक्कै लकडाउनको अवधि पछि नाकाबाट नेपाली अथवा कुनै पनि विदेशीलाई प्रवेशै नदिएको अवस्था?
अहिले हेल्थ डेस्क त स्थापना छ, तर अहिले नाकाबन्दी पनि भएको छ। नाकाबन्दी भएको कारणले अहिले आउने जाने बन्द भएको छ, तर हेल्थ डेस्क त्यहाँ स्थापना छ।
आउने जाने बन्द भएको छ। इभन अब नेपाल भित्रिने नेपाली नागरिकहरू नाकामै अब त्यो 10 गजा भनौँ न त्यो एरियामा बसेको अवस्था होला, तिनीहरू धेरै दिनदेखि खान नपाएको, दुःख पाएको अवस्था पनि होला। त्यसलाई कसरी यहाँहरूले अब यहाँको नाका क्षेत्र 2-3 वटा नाका पनि जोडिएको अवस्था छ, त्यसलाई यहाँ गाउँपालिकाको हैसियतले यहाँले कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
अब अहिले हामीले त्यस्तो हाम्रो नेपालीहरू इन्डियाको उसमा नाका क्षेत्रमा बाहिर इन्डिया छिमेकी मित्र राष्ट्र भारतमा त्यस्तो मान्छेहरू बसेको हामी आउन चाहिरहेको त्यस्तो रिपोर्ट हामीले पाएका छैनौँ। बरु इन्डियामा जाने केही मान्छेहरूको रिपोर्ट हामीले पाएका थियौँ र यो लमी कोइलाबास सडक निर्माणको इन्जिनियर जान खोज्नुभयो नेपालबाट, तर इन्डियाको एसएसबी फोर्सले जान दिएन। र अहिले उता पन्जाबका केही दुईटा युवा भाइहरू उता कृष्णनगरबाट नजान सकेर उहाँको ससुराली 6 नम्बर वार्डमा भएको कारणले 6 नम्बर वडामा आएर जाने गरेका थिए र ती भाइहरूलाई अहिले क्वारेन्टाइनमा यो गढवाको स्कुलमा राख्ने काम भएको छ। अनि त्यस्तो
क्वारेन्टाइनको गढवा स्कुलमा मात्रै व्यवस्था हो अथवा सबै वडामा क्वारेन्टाइनको व्यवस्था गर्नुभएको छ?
छैन, सबै वडामा छैन, गढवामा छ। अनि त्यो क्वारेन्टाइन अब खोल्ने मात्रै होइन, त्यसलाई व्यवस्थित गर्न पनि अप्ठ्यारो छ। अब व्यवस्थित गर्नको लागि स्वास्थ्य
अहिले जुन गढवा स्कुललाई जुन क्वारेन्टाइन बनाउनु भएको छ त्यसमा के कस्ता स्रोत साधनहरू मौजुद छन् अथवा उपलब्ध गराउनु भएको छ?
यसमा हामीले के गरेका छौँ भने गाउँपालिका गढवा स्कुलकै जुन डेस्क छ, डेस्कलाई जोडेर बेड बनाएको छ र अरू यो मच्छरदानी अनि बेड अनि अरू सबै बिस्तराहरू विद्यालय बजारबाट किनेर त्यहाँ बिछाउने काम भएको छ। अरू विद्यालयको त्यो डेस्कलाई नै हामी प्रयोग गरेका छौँ।
त्यसैलाई प्रयोग गर्नुभएको छ। यसका अतिरिक्त आइसोलेसनको व्यवस्था र अब स्वास्थ्य संस्थाहरूलाई र स्वास्थ्य कर्मीहरूलाई कसरी परिचालित गर्नुभएको छ?
अब स्वास्थ्य कर्मीहरूलाई पनि त्यो गाउँपालिका स्तरको गाउँपालिका स्वास्थ्य शाखा अनि त्यसपछि तपाईँको यो एमबिबिएस डाक्टर साहबको गाउँपालिका स्तरको टिम बनाएका छौँ र गाउँपालिका अन्तर्गत बाहिरबाट आउने मान्छेहरूको वडाध्यक्षज्यूहरूले बाहिरबाट कोही काम गएका मान्छेहरू गाउँ टोलमा आयो भने तिनको डाटा दिने, त्यहाँ पुग्ने, तिनी मान्छेहरूलाई अब के अवस्था छ अवस्था बुझेर अनि तपाईँ होम क्वारेन्टाइनमै बस्नुहोस् भन्ने किसिमको चेतना जगाउने र त्यसपछि उहाँहरूलाई केही त्यस्तो भयो भने गढवा स्वास्थ्य चौकीमा आउने अनि डाक्टर साहबले जाँच गर्नुहुन्छ, यदि बाहिर पठाउनु पऱ्यो भने बाहिर पठाउँछौँ। त्यो किसिमको जनचेतनामूलक कार्यक्रम फिल्डमै गएर हाम्रो गाउँपालिका स्तरको एउटा टिम छ, त्यो टिममा रेड क्रसका पनि छन् अनि स्वास्थ्यकर्मी पनि छन्, अरू सङ्घ संस्था पनि छन्। त्यही अनुसार हामी आफ्नो भूमिका अदा गरेका छौँ।
सबै सङ्घ संस्थाहरू समन्वयात्मक भूमिका निर्वाह गरेर अगाडि बढिराख्नु भएको छ। यद्यपि कोही अब विदेशबाट आएर बसेका नागरिकहरू, लुकीछिपी आएका नागरिकहरूलाई त्यो समाज टोल बस्तीका नागरिकहरूले तपाईँहरूलाई सूचना दिने गर्नु भएको छ कि छैन?
सूचना दिने काम गर्नुभएको छ। दिएपछि हामी ती ठाउँमा पुगेका छौँ, पुग्ने काम गऱ्यौँ र उहाँहरूलाई जसलाई जस्तै गढवा गाउँपालिका वार्ड नम्बर 1 रङसिङमा दुईटा भाइहरू त्यहाँबाट आएका थिए, उहाँहरूलाई पनि इन्डियाबाट आएको भेटेर उहाँहरूलाई ज्वरो आइरहेको थियो, उहाँहरूलाई हामीले एम्बुलेन्सहरू नजान माने पनि एम्बुलेन्सको व्यवस्था गराएर हामी बुटवलमा पठायौँ प्रादेशिक अस्पतालमा। त्यहाँ पनि उहाँहरू बसेर अहिले रिफर भएर आइसक्नु भएको छ। त्यस कारण जहाँ रिपोर्ट पाएका छौँ त्यहाँ हामी पुगेका छौँ। स्थिति
यहाँको यसको सिन्ड्रोमहरू भेटिएको नभेटिएको, जस्तै रुगाखोकी, ज्वरो, उच्च ज्वरो भनेको छ, यस्ता जुन लक्षणहरू छन् यिनी लक्षणहरू नभएको तर विदेशबाट आएको नागरिकलाई के गर्नुभएको छ?
उहाँहरूलाई घरमै बस्नुहोस्, तपाईँहरूले यो कसैसँग लसपस नगर्नुहोस्, आफ्नो घरमै तपाईँहरूले बसिदिएर अनुशासित भएर बसिदिनु हो भने राम्रै हुन्छ। तपाईँहरूले त्यो गर्नुभयो, यताउता लकडाउनलाई व्यवस्था गर्नुभयो भने तपाईँहरूलाई लगेर क्वारेन्टाइनमा राख्ने काम हुन्छ। त्यस कारण तपाईँहरूलाई झन् टेन्सन हुन्छ। कमसेकम आफ्नो घरमा आफ्नो परिवार यो महामारीलाई नियन्त्रण गर्नु सबैको लागि हो, सबैले सहयोग गर्नुपर्छ, त्यस्तो किसिमको भूमिका खेल्नु भनेर कुरा गरेपछि हुन्छ, हामी आफ्नै घरमा बस्छौँ र तपाईँहरूले भनेकै सबै कुरा पालना गर्छौँ भनेर त्यस्तो किसिमको आश्वासन पायौँ र अहिलेसम्म गढवा गाविसको आम जनसमुदायलाई त्यस किसिमले हामीले चेतना पनि दिएका छौँ र त्यही किसिमको गढवा गाविसका जनताहरूले व्यवहारमा पनि लागू गरेका छन्।
अब स्वास्थ्यकर्मीका कुरा गरौँ थोरै। स्वास्थ्यकर्मीहरूले पनि आफूले पाउने PPE लगायतका स्वास्थ्य सुरक्षा सामग्रीहरू नपाएको र आफूले चेक जाँच गर्ने बेला अलि अप्ठ्यारो हुने र यसका लक्षणहरू आफूमा पनि सर्ने अथवा सबैलाई यति बेला बचाउँ र बचाउँको सिद्धान्त छ, यो सामग्रीहरू नपाएको पनि अलि पहिला कुरा सुनिएका थिए। अहिले पछिल्लो अवस्थामा स्वास्थ्यकर्मीहरूलाई दिने स्वास्थ्य सुरक्षा सामग्रीहरूको अवस्था कस्तो छ अध्यक्षज्यू?
स्वास्थ्य सुरक्षाको यो स्वास्थ्य कर्मीहरूको सुरक्षाको जुन छ सामानहरू त्यो उपलब्ध गराउन हामी त्यो पनि सकेका छैनौँ। अब त्यो हामीले स्वास्थ्य शाखालाई गाउँपालिकाले पैसा दिने हो, पैसा छुट्याएको छ र जहाँ जहाँ छ सिडिओ कार्यालयमा पनि मैले यो थर्मल गन दुईवटा हामीले पाएका थियौँ, हामीले चारवटा स्वास्थ्य चौकीमा पनि राख्न पाए राम्रो हुन्थ्यो भनेर सोचेका थियौँ। पिपी सेटहरू पनि जति हुनुपर्ने त्यो पाएका छैनौँ। अब पैसा हामीले किन्न तयार छौँ र पाइरहेका छैनौँ।
थर्मल गनको व्यवस्था त छ।
अब त्यस्तो समस्या छ। अब त्यो केही हदमा अहिले समस्या समाधान भएको छ। तर सम्पूर्ण सुरक्षाकर्मीहरूलाई त्यो किसिमको सुरक्षाको अनुभूति जुन किसिमले दिनुपर्ने त्यो किसिमकोले व्यवस्थापन गर्न सकेका छैन।
अहिले स्वास्थ्य कर्मीहरूले ओपिडीहरू सञ्चालन गरेका छन् अथवा त्यस्ता सिन्ड्रोम भएका बिरामीहरूलाई मात्रै चेक जाँच गर्ने गरेका छन्?
होइन, यिनीहरूले ओपिडी गरेका छैनन्। त्यो अस्पतालमा अब त्यो इमर्जेन्सी भनेर गरेका छन्। अरू त्यही स्वास्थ्य कर्मी स्वास्थ्य शाखामा बस्ने अब जनताहरूले भने अनुसारको बिमारीले भने अनुसारको औषधि उपचार गर्ने, अब केही त्यस्तो छ भने थर्मामिटर दिने, सिकाइदिने र उहाँहरूले आफै लगाउने र त्यो कति छ त्यो किसिमको व्यवस्था गरेका छन्।
थर्मगनको व्यवस्था पनि गर्न सक्नुभएको छैन।
हजुर,
थर्मगनको व्यवस्था टाढैबाट ज्वरो नाप्ने त्यो
थर्मल गनको दुईटा पाएका छौँ, अरू पाएका छैनौँ। अब त्यो किन्न भनिरहेका छौँ
दुईटाले जे होस् दुईटाले काम चलाइराख्नु भएको छ।
दुईटा।
अब यति बेला लकडाउनको अवधि बढेको अवस्था पनि छ। अब 2077 वैशाख 3 गतेसम्म राज्यले लकडाउन भनेको छ। यो पिरियडमा तपाईँको गाउँपालिकाभित्र पनि ज्याला मजदुरी गरेर खाने र अहिले वर्तमान अवस्थामा ज्याला मजदुरी गर्न नपाएका केही मजदुरहरू पनि होलान्, तिनीहरूको व्यवस्थापन कसरी गर्नुभएको छ?
तिनीहरूको पनि त्यही जुन गाउँपालिका स्तरको बैठक बसेर वडा स्तरको समिति जुन बनाएको छ त्यस्ता मान्छेहरूको डाटा ल्याउने अनि वडा संयोजकको मा बनेको डाटा अनुसारको गाउँपालिकामा डाटा पठाउनु छ, त्यही अनुसारको गाउँपालिकाले राहत वडामा पठाइदिने र वडाले राहत वितरण गर्ने काम आजदेखि सुरु भएको छ। आज वडा गाउँपालिका
आजदेखि सुरु भयो। आजदेखि त्यस्ता ज्याला मजदुरी गरेर खाने नागरिकहरू, असहाय नागरिकहरूलाई त्यो व्यवस्था आजदेखि गर्नुभयो।
आज हामीले 2 नम्बर वार्डमा पठाएका छौँ। अब अहिले फेरि साँझ 6 नम्बरमा जान्छ, त्यो ट्र्याक्टरले चामल लगेर खाद्यान्नहरू अनि यस्तै गरेर वडा वडामा को डाटा अनुसार वडा वडामा पठाइरहेको।
कहिलेसम्म लाग्ला यो खाद्य, यो राहत वितरण कति दिन जति लाग्ला तपाईँको गाउँपालिकाभित्र?
अब राहत डाटा वडा अब खाद्यान्नै भेटिरहेको छैन भने अनुसारको खाद्यान्न किन्नै पनि समस्या छ। अब हामीले 250 क्विन्टल त्यो खाद्यान्न संस्थानमा पाउनुहुन्छ, पाइएको छ, अरू पाइएको छैन। अब दाल पनि त्यही किसिमले छ। त्यो अब हामीले खाद्यान्न पत्ता लगाउँदै किन्दै पठाइरहेको छौँ।
अहिले खाद्यान्नको अभाव भएको छ।
अब खाद्यान्न जति हामीले जुन किसिमले हाम्रो अहिलेको राहत वितरण गर्ने गाउँपालिकाको डाटा अनुसार मोटामोटी 700 क्विन्टल चामल पाइने लाग्ने जस्तो छ। त्यो क्विन्टल त्यति चामल एउटा व्यापारीले उपलब्ध गराउन सकिरहेको अवस्था छैन। त्यही
अब यो राहत वितरणमा एकद्वार प्रणाली भन्छ नि, यो भन्या के, त्यसको पालना गर्नु भएको छ कि छैन?
गरेका छौँ। यसको लागि गाउँपालिकामा सबै राहत दिने मान्छेहरू गाउँपालिकामा राहत कोषमा जम्मा गरिरहेका छन् र गाउँपालिकाको राहत कोषबाट किनबेच खाद्यान्नहरू किन्ने काम हुन्छ अनि त्यसपछि वडामा पठाउने काम हुन्छ। एकद्वार प्रणालीबाट नै लागू।
एकद्वार प्रणालीबाटै लागू हुन्छ। अब लकडाउनमा नागरिकको भूमिका के कस्तो हुन्छ र नागरिकले लकडाउनको महत्त्व बुझेको छ कि छैन?
हजुर,
लकडाउन भनेको नागरिकले कसरी बुझेको छ र यो कार्यान्वयन गर्ने सन्दर्भमा जनप्रतिनिधिको हैसियतले तपाईँहरूले के कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
अब हामीले जनप्रतिनिधिको हैसियतले यसलाई जुन किसिमको कोरोना भाइरसको बारेमा जनचेतना जगाउनु पर्ने, राहत वितरण गर्ने, राहतको व्यवस्थापन गर्ने अनि स्वास्थ्य कर्मीहरूको सुरक्षाको व्यवस्थापन गर्ने यी आदि विषयमा अनि जनताहरूलाई जहाँ समस्या पर्छ, तपाईँको बिमारी भएको मान्छेहरूलाई अनि उहाँहरूलाई कसरी स्वास्थ्यको उपचार गराउने यी आदि विषयमा अब समन्वयकारी भूमिका जनप्रतिनिधिले हामी खेलिरहेका छौँ। त्यही किसिमले
यति बेला नागरिकको भूमिका कस्तो हुनुपर्छ?
नागरिकको भूमिका भनेको अहिलेको यो महामारीको रोग भनेको एउटा महाविपत्ति हो। यसमा एकजनाले जनप्रतिनिधिले गरेर मात्र हुँदैन, एकजना स्वास्थ्यकर्मीले गरेर पनि हुँदैन, एक सुरक्षाकर्मीले पनि गरेर हुँदैन, सरकारले मात्रै गर्नुपर्छ भन्ने होइन। यसको बारेमा सबैले हामीले जे जे सकौँ सबैले सहयोग गरौँ। यो साझा समस्या हो, साझा समस्याको लागि जसले जति सक्छौँ त्यति सहयोग गरौँ। त्यो किसिमको भावना जाग्यो भने यो समस्यालाई समाधान गर्न सकिन्छ। त्यही किसिमको नागरिकको हुनुपर्छ।
अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र तपाईँको नागरिकलाई हामी मार्फत के भन्न चाहनुहुन्छ यही कोरोना भाइरसको सन्दर्भको सेरोफेरोमा रहेर?
अब यो कोरोना भाइरसलाई नियन्त्रण गर्नको लागि जे जे उपाय अपनाउनुपर्छ, सरकारले गरेका निर्णय, स्थानीय निकायले गरेका निर्णय सबैलाई कार्यान्वयन गरेर सबैले आफ्नो ठाउँमा बसेर यो महामारीको विरुद्धमा सबै एकजुट भएर यसको विरुद्धमा लड्नको लागि सबैले साझा अभियानमा सहभागी भएर यसलाई सहयोग गरिदिनको लागि सबैलाई अनुरोध गर्छु।
आफ्नो व्यस्त समयलाई थाँती राखी हाम्रो कार्यक्रममा सहभागी भई आफ्ना गाउँपालिकाभित्रका कोभिड-19 सम्बन्धी गरे भए गरेका सबै विवरणहरू प्रस्तुत गरिदिनु भएको छ, जानकारी गराइदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी निरन्तर कोभिड-19 कै सेरोफेरोमा रहेका छौँ र कुन संस्थाले, कुन गाउँपालिकाले के कस्ता भूमिकाहरू निर्वाह गरिरहेका छन् जस्ताको त्यस्तै हामी दर्शकमाझ पुर्याउने प्रयासमा छौँ। दर्शकवृन्द।